जेन–जी समूहले आज माइती घर मण्डलामा प्रधान्मन्त्री सुशीला कार्की, राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान्मन्त्री समेत बनिसकेका पुराना तीन दलका नेताबीच भएको भेट षड्यन्त्रको अर्को अध्याय भएको भन्दै विरोध जनाएका छन्। हिजो मंगलबार राष्ट्रपति, प्रधान्मन्त्री र पुराना तीन दलका नेता केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड एकाएक शीतल निवासमा छलफलमा जुटेका थिए। अन्य कुनै पनि राजनीतिक दल छलफलमा सहभागी नभएका कारण जेन–जीको समर्थनबाट प्रधान्मन्त्री बनेका सुशीला कार्कीको चर्को आलोचना हुनका साथै उक्त भेट निकै शंकास्पद ढंगबाट हेरिएको छ। आज जेन–जीहरूले माइती घरमा षड्यन्त्रको अर्को अध्याय, धोकेबाजहरू एक ठाउँमा र भदौ 23 गते जनता मार्ने र 24 गते देश खरानी बनाउने एकै ठाउँमा भन्दै विरोध जनाएका छन्। मिराज ढुङ्गाना नेतृत्वको समूहले हिजोबाट माइती घर मण्डलामा आन्दोलन जारी राखेका छन्। यस्तै जेन–जीको माग पूरा गर भन्दै अभियन्ता डाक्टर निकोलस भूषाल आमरण अनसन बसेका छन्। सरकारले आउँदो फागुन 21 गते निर्वाचनको मिति तय गरिसकेको छ, तर मिराज ढुङ्गाना नेतृत्वको जेन–जी समूहले जेन–जी आन्दोलनलाई संस्थागत गरी विदेशमा रहेका नेपालीहरूलाई मतदानको सुनिश्चितता र प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका जेन–जीको माग पूरा गरेर मात्र निर्वाचनको औचित्य हुने भन्दै निकास अनि निर्वाचनको नारासहित सरकार विरुद्ध आन्दोलनमा उत्रिएका छन्।